पाने हो नि।
ए हो साथी, मलाई त पैसा नि पाएन नि।
आजलाई यही 500 चलाउन, भोलि तिमी लिएर है।
हुन्छ साथी।
हेर त, ऊ गगन नै आएछ।
के छ गगन?
ठिक छु सुशील, तिमी कस्तो छौ?
म त ठिक छु, तिमी हिजो अस्ति किन आएको? कस्तो
हिजो अस्ति म मामाको बिहेमा गएको थिएँ, किन र?
हिजो अस्ति कस्तो रमाइलो भयो नि?
रमाइलो भयो रे। लौ, कसरी?
अस्ति त हाम्रो कक्षामा एउटा नयाँ साथी आएको थियो, ऊ धेरै धनी रहेछ नि।
को रहेछ त्यस्तो नयाँ साथी?
उसको नाम हेमन्त अनि ऊ पहिला पाटनमा बस्दो रहेछ, यही पढ्न पैसा सरेर आएको रहेछ नि।
अनि उसको बानी व्यवहार कस्तो छ त?
भन्दै त भन्दै सुशील।
उसको बानी व्यवहार राम्रो र ऊ निकै मिलनसार छ र उसले हामीलाई अस्ति दिदीसित पनि खाना खुवाइदिँदा र हामीलाई अस्ति फ्री फायर पब्जी पनि खेल्न सिकाएर, तिमीले सिक्नै पाएन।
मलाई त त्यस्तो गेम खेल्नु छैन। एक दुई दिन फ्रीमै खाजा खान्दै भन्नेमा मिलनसार साथी हुन्छ र? साथी बनाउनुभन्दा पहिला त भित्री बानी व्यवहार बुझ्नुपर्छ नि।
साथी, उसँग नबोल्नु जाऊ।
ऊ त पढाएको रहेछ।
अनु, तिमीले गृह कार्य गर्यौ?
अँ गरेँ, किन र कप्तान?
मलाई एउटा प्रश्नको उत्तर आएको थिएन।
ए हो र, ठिक छ, म तिमीलाई भोलि विद्यालयमा सिकाइदिन्छु नि।
हुन्छ।
ए उनीहरू त त्यहाँ धुन आइरहेको त।
त्यो त हाम्रो हेमन्त होइन र?
खोइ हो जस्तो पनि लाग्छ, अलि वर गएर हेरौँ न, आऊ त। हो, त्यहाँ त सफल र सुशील पनि रहेछ त।
तिनीहरू त चुरोट पो खाइरहेछन् त।
हो, ड्रग्स अनि सिरिन्ज पनि घोपिरहेको उनीहरू त।
अब
भोलि भोलि आउन भोलि कुरा गरेर भन्नुपर्छ जाऊ। हेर त, स्कुल पनि म लिएर आएको।
आफ्नो छैन भन्दैमा अरूको डाँट गर्नु हुँदैन के।
भो यस्तासँग बोलेर काम छैन।
Hello hello.
कक्षामा शिक्षकको प्रवेश, पहिलो घन्टी।
बुढा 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 बुढा।
Good morning students.
Good morning sir.
Morning sir.
Sit down students.
Thank you sir.
अब हल्ला गर्ने होइन है, म एटेन्डेन्स दिन्छु, सबैले ध्यान दिएर सुन्ने। Roll number 1,
Present sir.
Roll number 2,
Present sir.
Roll number 3, Roll number 4, roll number 4 Safal, तिमीले ध्यान किन नदिएको?
Sir.
Sorry sir.
अब एउटा ध्यान दिएर सुन्ने है।
हस् sir.
Roll number 5, roll number 5 Sushil.
Yes sir.
तिमीले चाहिँ किन नसुनेको नि?
Sir, म यहाँ डिस्कस गरिरहेको थिएँ।
अहिले हेरेन कि के डिस्कस गरिरहेको रहेछ? मैले सोधेको प्रश्नको उत्तर त नआयोस् न।
हुन्छ sir.
Roll number 6, roll number 6 Hemant.
Yes sir.
तिमीले चाहिँ किन नसुनेको नि?
सर, हजुरको आवाज यसैमा आउँदै आएन।
के अरे?
के होइन सर?
सरहरूसँग मुखमै लगाएर हुन्छ? यसरी मुखमै लगाएर लाग्नुहुन्न भन्ने थाहा छैन तिमीलाई?
हस् सर, अबदेखि लाग्दिनँ।
मैले हिजो दिएको होमवर्क सबैले गर्यो?
Yes sir.
Sir, म एब्सेन्ट थिएँ।
तिम्रो त मलाई थाहा छ, तिमीले भोलिसम्म मलाई बुझाउनु पर्छ, तिमीले अहिले गर्दै गर न।
हस् सर।
तिम्रो देखाउ त।
सर, मलाई यो प्रश्नको उत्तर आएन।
ए यो त यस्तो हो त, बुझ्यौ?
बुझेँ।
तिम्रो देखाउ त, तिम्रो देखाउ त सफल।
सर आएन।
कक्षामा ध्यान दिए पो आउँछ त, नदिकन कहाँबाट आउँछ त?
अबदेखि दिन्छु सर।
अहिले नआएको प्रश्नहरू साथीलाई सोध, पछि मलाई सोध न, साथीहरूलाई नि आएन भने।
हस् सर।
तिम्रो देखाउ त हेमन्त।
सर, मैले गृह कार्य त गरेको थिएँ, बुक र कपी दुइटै घरमै छोडेको छु।
बुक र कपी घरमै छोड्ने भए तिमी विद्यालय चाहिँ किन आएको त?
के ल?
के अरे?
के होइन सर?
मैले अहिले भर्खरै तिमीलाई मुखमै लाग्ने होइन भनेर भनेको होइन तिम्रो?
हो सर।
सरहरूले भनेको नि मान्ने गर न कहिलेकाहीँ। तिम्रो देखाउ त सुशील।
सर, आधी गरेँ।
आधी मात्र किन गरेको त?
सर, भ्याएन।
के काम थियो र त्यस्तो?
सर, मोबाइल हेरिरहेको थिएँ।
मोबाइल हेर्न चाहिँ कसले सिकाएको नि तिमीलाई?
सर, हेमन्तले।
यस्तो नराम्रो काम सिकेर हुन्छ त हेमन्त? अनि तिमीले साथीहरूलाई यसरी मोबाइल हेर्न सिकाउने?
सर, आफूलाई आउने कुरा साथीलाई सिकाउनु परिहाल्यो नि।
अलि राम्रो कुरा सिकाउन त, यस्तो नराम्रो कुरा सिकाएर हुन्छ?
हस् सर, अबदेखि त्यस्तो हुँदैन।
त्यही माथि तिमीहरूको त मोबाइल हेर्ने उमेरै भएन नि। मैले भोलिदेखिबाट थाहा पाउँछ मोबाइल हेरेको तिमीहरूले। अब कक्षा सकिन लाग्यो, म सबैलाई होमवर्क दिन्छु, भोलि गरेर आउने है सबैले।
हस् सर।
सबैजनाले पेज नम्बर 100 को क्वेसन नम्बर 1, 2 र 3 गरेर आउने। तिमीहरू तिनजनाको चाहिँ हिजो र म आजको दुइटै चेक गर्छु नि म। हेर आउन नहोस् त, म फेरि पनिसमेन्ट दिन्छु नि।
कक्षामा शिक्षिकाको प्रवेश दोस्रो घन्टी।
शुभ बिहानी सबैजनालाई।
शुभ बिहानी गुरुआमा।
सबैजना सन्चै हुनुहुन्छ त?
सन्चै छौँ गुरुआमा।
ल त्यसो भए बस्नुहोस्।
धन्यवाद गुरुआमा।
मैले हिजो कुन पाठ पढाएको हो रे?
मित्रता पाठ गुरुआमा।
अनि सबैले त्यो पाठ बुझ्नुभयो त?
बुझ्यौँ।
त्यसो भए मैले दिएको गृह कार्य पनि त सबैले गर्नुभयो होला।
गुरुआमा म एब्सेन्ट थिएँ।
तिमी चाहिँ साथीहरूसँग छलफल गरेर हामीले हिजो जे पढ्यौ त्यो लेख है त।
हस् गुरुआमा।
अनि अरूले चाहिँ पक्का गृह कार्य गर्नुभयो होला है त। ल किताब कापी पल्टाएर राख्नुहोस् त। बाबु तिम्रो गृह कार्य देखाउ त मलाई।
म्याम, मेरो कपी उसको ब्यागमा परेको।
अनि तिम्रो?
म्याम, मेरो कपी उसको ब्यागमा पऱ्यो।
अनि बाबु तिम्रो नि?
म्याम, मेरो कपी उसको ब्यागमा पऱ्यो।
ओहो कस्तो मजा है, कहिले होमवर्क गर्नु पर्दैन, कहिले कापी छैन कहिले किताब छैन, यसरी नै हुन्छ त बाबुहरू। फाइनल इक्जाम आउन आँटिसक्यो, यसरी पढेर त तिमीहरू फेल हुन्छौ त। अबदेखि राम्रोसँग पढ्नुपर्छ, अनि गृह कार्य जहिले गर्नुपर्छ है त।
हस् मिस।
ल बस।
मिस, एउटा कुरा भनौँ?
के कुरा?
आज मौसम कस्तो राम्रो छ, बाहिर खेल्न जाऊँ न त।
अझ होमवर्क पनि नगर्ने खेल्ने पनि, चुप लाएर किताब पल्टाएर बस।
म्याम, त्यो भएर अर्को कुरा सोध्नु?
कस्तो प्रश्न?
हजुर, त्यो जुत्ता चाहिँ कता किन्नु भएको?
फेरि फाल्टो फाल्टो कुरा गर्न थाल्यो, भर्खर राम्रोसँग पढ्नुपर्छ भनेको होइन?
हो मिस, अलिअलि पढ्छु।
ओहो बाबु तिमीहरूलाई त पढाएर पनि नसकिने रहेछ।
गुरुआमा यिनीहरू त हल्ला मात्रै गरिरहन्छ, एक्जाम आइसक्यो, हामीलाई पढ्न पनि दिँदैन।
त्यति मात्रै हो र? हामीले हिजो उनीहरूलाई गलत काम गरेको पनि देखेको थियौँ।
कस्तो गलत काम गरेको देख्यौ र तिमीले?
यहाँ भन्छु नि।
ल अलि यता आऊ न त। ल भन त तिमीले के काम गरेको देख्यौ उनीहरूले?
हिजो पुसल सरमाथि।
ल यो बारेमा म प्रिन्सिपल सरसँग कुरा गरौँ न, तिमी अहिले क्लासमा गएर बस। ल आजको कक्षा यहीँ सकियो। सबैजना भोलि गृह कार्यको लागि मित्रता पाठको अभ्यास गरेर आउने है त। अनि तिमीहरू तिनजनाको चाहिँ म अगाडि नै चेक गर्छु नि फेरि।
हस् मिस।
ल।
शिक्षक शिक्षिका बीचको छलफल पश्चात प्रिन्सिपल सरको अफिसमा।
मिस, तपाईँको कक्षा सकियो?
हजुर सर, मैले अहिलेलाई मेरो कक्षा सकियो।
ए, अनि हजुरलाई त्यो नयाँ विद्यार्थी हेमन्त चाहिँ कस्तो लाग्यो नि?
सर मलाई त त्यो विद्यार्थी अति नै फटा लाग्यो, न आफू पढ्छ न अर्कालाई पनि पढ्न दिन्छ, टिचरहरूको पनि खिलीबिली मात्र उडाएर बस्छ नि सर। तपाईँलाई त्यो विद्यार्थी कस्तो लाग्यो त?
मलाई पनि त्यस्तै लागेर त हजुरलाई सोधेको नि। यो कुरा त हामीले प्रिन्सिपल सरलाई जानकारी नदिई हुँदैन।
हो नि सर, हेर्नुहोस् न त सर कहाँ जाउँ।
Miss. May we come in, sir?
आउनुहोस् आउनुहोस्, के काम के कसो कामले आउनुभएको सर म्याम?
सर, हामीलाई कक्षा 9को नयाँ विद्यार्थी हेमन्तको बारेमा केही कुरा गर्नु थियो।
किन र के गरेछ र हेमन्तले?
सर, ऊ त घरनी बाबुको एक्लो छोरो भएर घमण्ड गर्दा रहेछ। कक्षामा खालि हल्ला मात्रै गरिरहन्छ, कहिले गृह कार्य पनि गरेर आउने होइन, दिएको कक्षा कार्य पनि समयमा पुरा गर्दैन, साथीहरूलाई पनि बिगारिसक्यो।
हो नि सर, त्यो बाबु त कुलतमा फसेको छ भन्ने पनि मैले हल्ला सुन्न पाएँ।
ए हो र, उसलाई त मैले सोझो र इमान्दार भनेर भर्ना लिएको थिएँ त, ऊ त बिग्रेकै रहेछ कि क्या हो? हामीले हतारमा पनि निर्णय लिन हुँदैन नि त, तर हतारमा निर्णय लियो भने विद्यालयबाट सङ्कटमा पर्न सक्छ नि। पहिला हामी हेमन्तको अभिभावकहरूसँग कुरा गरौँला, त्यसपछि निर्णय लिगौँ न। त्यतिबेरसम्म हजुरहरू कक्षामा जानुहोस् न।
विद्यालय छुट्टी भए पश्चात विद्यार्थीहरू आफ्नो घरतर्फ जान्छन्, तर गगन भने आफ्ना साथीहरूसँग धेरै दुखी छ र उसले आफ्नो दुःख आफ्ना आमा बाबासँग व्यक्त गरेको दृश्यलाई यहाँहरूले देख्न र सुन्न सक्नुहुनेछ।
छोरा घर आएछ, जाउ त उसलाई खाजा ल्याइदेऊ।
ए बाबु आइसक्यो? खै त बाबु?
अल्छा माथि आएको छैन, तल के गरिरहेको होला, जाउ न हेर।
बाबु तिमीलाई के भयो? खाना नखाने? तिमीलाई सिलाइछौ त?
के भएको छैन आमा, एकछिनमा खान्छु।
गगन के भयो तिमीलाई त न्याउरो देखिन्छौ त, बिरामी छौ कि क्या हो?
के भएको छैन बुवा, एकछिनमा खान्छु।
किन दिक्क लागेको?
स्कुलमा नयाँ साथी।
आएको रहेछ हेमन्त भन्ने, निकै खराब छ नि, मेरो पुरानो साथीहरूलाई पनि बिगारिसक्यो। मलाई नि बोलाउँछन् तर म जाँदिनँ, त्यसैले मलाई त एक्लो बनाएका छन् बुवा।
त्यस्तो नचाहिने कुरामा एक्लो भएर के हुँदैन छोरा, हामी जहिले सत्यको बाटो हिँड्नुपर्छ। यो कुरा हामी गएर भोलि प्रिन्सिपललाई राख्छौँ, अहिले गएर खाजा खाउँ।
हस् बुवा।
जो खाजा खानु। अब यसपालि त भएन, हामीले यो कुरा कमसेकम भोलि नै गएर प्रिन्सिपल सरसँग बुझ्नुपर्छ हौ।
हो नि, यो कुरा त हामीले प्रिन्सिपललाई राख्नै पर्छ।
त्यसो भए भोलि को जान्छ भने?
खोइ म भोलि बिहानै 6 बजे अफिस निक्लिनुपर्छ, तिमी जाऊ न त।
त्यसो भए ठिक छ, म मै जान्छु।
छोराको कुरा सुनेपछि अभिभावक विद्यालयमा गएर प्रिन्सिपल सरसँग कुरा गर्दै।
नमस्ते सर।
नमस्ते म्याम, आउनुहोस् आउनुहोस्। सन्चै हुनुहुन्छ हजुर?
ए सन्चै छु।
के कस्तो कामले आउनुभएको हो र? गगनको बारेमा केही कुरा गर्नु थियो?
ए गगन भन्दा नि गगन क्लासमा भएको नयाँ केटाको बारेमा थियो।
ए त्यो हेमन्तको बारेमा हो र म्याम?
हेमन्त
किन र, के गरेछ र हेमन्तले गगनलाई?
खै बाबुले भन्नु थियो हेमन्त त कुलतमा फसेको रहेछ अरे। स्कुलमा नि मोबाइलहरू लड्ने गर्दो रहेछ, आमा बाउको पैसा चोर्दै साथीहरूलाई नाना थरी सामानहरू किन्दो रहेछ, अनि साथीहरूलाई त्यस्तै गर्न उक्साउँदो रहेछ अरे। अनि त्यस्तो नभए साथीहरूले एक्लै पार्ने रहेछ, अनि मेरो बाबुले पनि अहिले एक्लै पार्ने रहेछ सर। अनि त्यो स्कुल जाँदैन, आजकल मान्दैन, सधैँ न्याउरो भएर बस्छ।
हेमन्त त मैले सोझो र इमान्दार ठानेर नयाँ भएर लिएको हो। ऊ बिग्रेको छ भन्ने त मलाई पनि ज्ञान थिएन। हेमन्तको त म अभिभावकहरूसँग पनि कुरा गरौँला, अनि ऊ साँच्चीकैमा बिग्रेको रहेछ भने विद्यालयबाट निष्कासन गर्नबाट पनि पछि हट्दिनँ। हजुरको छोरा त हाम्रै छोरा जस्तै हो नि, उसको पढाइ र व्यवहारमा त केही नकारात्मक परिवर्तन आउँदैन। हजुर चिन्ता नलिनुहोस् न।
सर अहिले चाहिँ म लागेँ त।
प्रिन्सिपल सरले नयाँ विद्यार्थीको अभिभावकलाई फोन गर्दै।
हेमन्त त साँच्चीकैमा बिग्रेको रहेछ कि क्या हो? उसको बुबासँग कुरा गर्नु पर्ला।
कसले फोन गरे? कसले फोन गरे होला? अब त उठाउनै पर्यो। हेलो।
हेलो नमस्ते सर, हजुर हेमन्तको बुवा बोल्नुभएको हो?
हजुर हजुर, म हेमन्त बुवा। हजुर को बोल्नुभयो?
म हेमन्तको विद्यालयको प्रिन्सिपल बोलिरहेको हुँ।
ए सर, के काम परेको थियो र?
हेमन्तको बारेमा केही छलफल गर्नुपर्ने थियो, भोलि विद्यालय आउन सक्नुहुन्छ होला?
कति बजीतिर आउने होला सर?
11 बजेतिर आउनुहोस् न, समय मिलाएर।
11 बजी त मेरो महत्त्वपूर्ण मिटिङ छ। 1 बजीतिर फुर्सद हुन्छ होला, अनि समय मिलाएर आउला नि।
हुन्छ सर, हजुर जहिले समय मिलाउनुहुन्छ त्यति बेला आउनुहोस् न, म त एनी टाइम विद्यालयमै हुन्छु।
हस् सर।
भोलिपल्ट ठिक 1 बजे विद्यालयमा नयाँ विद्यार्थीको अभिभावकको उपस्थिति।
नमस्कार सर।
नमस्कार सर, आउनुहोस् आउनुहोस्।
के कसो कामले मलाई सम्झिनु भयो त?
हजुरको छोराको बारेमा केही छलफल गर्नुपर्ने थियो नि।
कस्तो छलफल गर्यो?
केही कम्प्लेनहरू आएका थिए, तिनीहरूकै कुरा गर्नु थियो।
कुनै विषयको गृह कार्य गर्न बिर्सेको हो र सर उसले?
होइन नि सर, गृह कार्य जस्तो सानो कुरा त होइन, अलि ठुलै कम्प्लेन आएको छ। हेमन्त त कुलतमा पो फसेको छ अरे, विद्यालयमा पनि मोबाइल ल्याउँछ अरे, साथीहरूलाई पनि बिगार्छ अरे। पहिलाको विद्यालयबाट यस्तो सिकेरै आएको हो कि अहिले आएर बिग्रेको हो? हजुरलाई केही थाहा छ त?
सर हजुरले के भन्न खोज्नुभएको सर? मेरो छोरा कसरी चाहिँ यसरी गल्ती काम गर्न सक्छ र सर? हजुर के प्रमाणले चाहिँ मेरो छोराले यस्तो आरोप लगाइरहनु भएको छ? म को हजुरले चिन्नुहुन्छ?
हजुर नरिसाउनुहोस् न सर, मैले हजुरलाई राम्ररी चिनेको छु। हजुर नेपालको कवर्गको व्यापारी हुनुहुन्छ, त्यसैले हजुरसँग पैसा प्रशस्त मात्रामा छ। तर हजुरले त्यो पैसाले हेमन्तमा संस्कार किन्न सक्नु हुँदैन। अनि प्रमाणको कुरा गर्नुहुन्छ भने म प्रमाण बिना कहिल्यै काम गर्दिनँ। मसँग प्रमाण नै छ, हजुरले हेर्न सक्नुहुन्छ।
यस्तो झुटो प्रमाण हेर्ने मेरो समय छैन, अनि म यहाँ हजुरको भाषण सुन्न आएको होइन। अरू कुरा के थाहा छैन मलाई। मेरो छोरा यही विद्यालयमा राम्ररी पढी एससीमा राम्रो अङ्क ल्याई उत्तीर्ण गर्नु पर्यो। म यहाँ आउनु पनि कति समय मिलाएर आउनु परिरहेको छ। अहिलेको लागि म लागेँ। हस् धन्यवाद।
ध्यान राख्नुहोस् है सर, पछि गएर छोराले नाक काट्ला।
विद्यालयमा प्रिन्सिपल सरलाई भेटेर घर फर्केपछि।
ए हजुर आउनुभयो। अनि सरले किन बोलाउनु भएको रहेछ त?
खै छोराको बारेमा कम्प्लेनहरू भन्नु भएको थियो।
कम्प्लेन? के कम्प्लेन फेरि?
छोरा त कुलतमा पो लागेछ अरे, अनि लागु पदार्थको सेवन गर्छ अरे भनेर जे पाइदिए भनिरहनु भएको थियो।
कुलतमा लागेको रे? त्यस्तो हिम्मत हाम्रो यस्तो सोझो
मोमो तिमीले थर्काउनु पर्दैन, बाँकी कुरा मैले सबै मिलाएर आइसकेको छु। बरु कसरी थगेला छ जाउँदै कोट दराजमा। होइन, दराजमा कोट राख्छु भनेर गएको तिमी यति बेरसम्म के छमछम छुमछुम गरेर राख्यो त?
हेर्नुहोस् न, मैले दराजमा 1 लाख रुपियाँ राखेको थिएँ, त्यो पैसै छैन। हजुर चलाउनु भएको हो?
1 लाख तिमीले कहिले ल्यायो अनि कहाँबाट चलाउने नि मैले? मलाई थाहा नै नभएपछि तिमीले चलाएर कतै बिर्स्यौ कि सम्झ्यौ त?
1-2 हजारहरू बिर्सिनलाई 1 लाख रुपियाँ पो हो त, कहाँ बिर्सिन्छ?
होइन, अब घरमा हामी तिनजना मात्रै छौँ, तिनजनामा दुईजनाले चलाएपछि त नचलाएपछि त छोराले त चला होला नि पक्कै।
छोराले चलाए पनि 4-5 हजार चलाउला रे, 1 लाख रुपियाँ चलाउँछ? ऊ त्यस्तो निर्दोष छ, उसले चलाए पनि 1-2 हजार चलाउला रे, कहाँ चलाउँछ?
होइन, के थाहा चलाएर कतै राखेको पो छ कि, जाउँ त त्यही पनि सोध।
छोरा, ए छोरा,
मिस, यो मिस स्कुलमा त ऱ्याप गर्थ्यो गर्थ्यो, यहाँ पनि आएछ। जाऊ
मिस के बोल्छ यो? हेमन्तको बाबा, ए हेमन्तको बाबा, हेर्नुहोस् न छोरालाई के भयो?
खै के हो छोरा तिमीलाई? छोरा सन्चो छैन के हो?
ल तिमी आइपुग्यौ। मैले अस्ति दिएको 1 लाखको गिफ्ट कहाँ छ? अझै छ होला नि, भोलि पनि रमाइलो गर्नुपर्छ।
के भन्छ यो छोरा? सुन्यो तिम्रो? सुन्यो तिमीले? छोराले त 1 लाखको कुरा पो गर्छ त। अनि के हो, हातभरि निल्दामै निल्दा पो छ त। टिचरले कुटेर घाइते पारेछ कि के हो? होइन, अनि यहाँ सिरिन्ज पनि भेटेको कि छ त। प्रिन्सिपल सरले भन्नुभएको कुरा जस्तै भयो कि के हो?
प्रिन्सिपल सरले के भन्नुभएको थियो र त्यस्तो?
खै छोराले त सिरिन्जको माध्यमबाट ड्रग्सको सेवन गर्छ भन्नुभएको थियो।
ड्रग्स भनेको के हो र फेरि त्यस्तो?
ड्रग्स भनेको चाहिँ एउटा लागु पदार्थ हो जसले चाहिँ मानिसलाई नसामा पार्छ।
लौ न, आज आएर यस्तो दिन पनि देख्नु पर्यो। मैले यसलाई कति भरोसा गरेको थिएँ, तर यसले आज मेरो विश्वासघात गर्यो। अब जे गर्नु छ हजुर नै गर्नुहोस्, म त केही सोच्न पनि सक्दिनँ।
अब आज यसलाई यहीँ सुधाइदिउँ, जे गर्नु छ भोलि गरौँला।
घरमा राखिएको पैसा खोजी गर्ने क्रममा छोराले नै उक्त पैसा लगेको प्रमाणित हुनु।
तिमी धेरै चिन्ता नगर, चिन्ता गरेर कुनै पनि समस्या समाधान हुन सक्दैन। अब उसलाई सुधार्न त सुधार केन्द्र नै लानु पर्ला।
अब ऊ सुध्रिन्छ भन्दा लानै पर्यो नि, भएको एउटा सन्तान पछि गएर बिग्रियो भने तनाव पो हुन्छ त, बरु अहिले गइहालौँ न।
होइन, अहिले रात पनि परिसक्यो, ऊ होसमा पनि छैन, भोलि होसमा आउँछ नि जाउँला नि।
अभिभावकले छोरालाई कुलतबाट छुटाउनको लागि सुधार केन्द्रको सहयोग लिनु।
नमस्कार सर।
नमस्कार, बस्नुहोस् न। कहाँबाट आइपुग्नु भयो हजुर चाहिँ?
म्याम, पाटनबाट आइपुगेको।
ए, त्यति टाढाबाट केही सहयोग चाहिएको थियो?
म्याम, हाम्रो छोरा कुलतमा फसेको जस्तो छ, त्यही भएर हजुरको सहयोग केही चाहिएको थियो हामीलाई।
सहयोग त दिइहाल्छु नि। तपाईँको छोराको नाम चाहिँ के हो?
हेमन्त हो म्याम उसको नाम।
म फर्म भरिदिँदै गर्छु, बाँकी कुरा चाहिँ सरसँग गर्नुहोस् न है।
हस् म्याम।
अनि सर, हजुरको छोराले के कस्ता पदार्थहरू लिने गर्दो रहेछ त?
खै सर, मलाई त केही पनि थाहा भएन। हिजो मैले उसको रुममा सिरिज भेटाएको थिएँ, उसले ड्रग्सको सेवन गर्छ जस्तो छ। अनि प्रिन्सिपल सरले भन्नुभएको अनुसार त उसले चुरोट लिन्छ अरे, हुक्का तान्छ अरे, अरू त केही पनि थाहा भएन सर।
अनि उसले यस्तो पदार्थहरू लिएको कति समय भयो होला, हजुरलाई केही जानकारी छ त?
खै केही पनि थाहा भएन सर, मैले त उसको रुममा हिजो भर्खर जाँदाखेरि थाहा पाएको।
अनि उसले घरतिर कस्तो व्यवहार देखाउने गर्छ त?
सर, ऊ त कक्षाबाट विद्यालय जान मान्दैन, कोठामा एक्लै बस्न रुचाउँछ, आफन्तबाट टाढा रहन्छ, हामी आमा बुवालाई केही पनि कुरा सेयर पनि गर्दैन। उसको त शरीरभरि मैले हिजो निलाम पनि भेटाएको थिएँ सर।
ए हो र, तपाईँको कुरा सुन्दा त ऊ साँच्चीकै नै लागु पदार्थको दुर्व्यसनीमा लागेको जस्तो देखिन्छ। अब तपाईँ के गर्न चाहनुहुन्छ त?
सर, म त उसलाई यही सुधार केन्द्रमा राखेर सुधारेर असल व्यक्ति बनाउन चाहन्छु।
ए हजुरको त्यही सोच छ भने अब उसलाई यहाँ कहिले ल्याउने त?
ऊ अहिले विद्यालयमा पढिरहेको छ, लिन जाउँ त सर।
ए जाऊ जाऊ।
म्याम, मेरो एउटा मात्रै छोरा छ है, उसलाई जसरी भए पनि सुधारिदिनु होला है। मैले सोचेको थिइनँ आज यो दिन आउँछ भनेर, तर आज आएर मैले यस्तो दिन देख्न पऱ्यो। उसलाई जसरी भए पनि सुधारिदिनु है म्याम। तपाईँ निश्चिन्त रहनुहोस्, पहिला पनि हामीले धेरै नै बालबालिकाहरूलाई सुधारिसकेका छौँ। तपाईँको छोरालाई पनि सुधार्न हामी सक्दो प्रयास गर्छौँ। बरु भन्दा जाउँ स्कुलतिर।
तिमी धेरै नरौ, अब ढिला भइसक्यो, जाउँ न त यस विद्यालय।
अभिभावक र सुधार केन्द्रको व्यक्तिहरू विद्यालय गएर प्रिन्सिपल सरसँग माफी माग्दै सुधार केन्द्रतर्फ पठाउनु।
नमस्कार सर।
नमस्कार सर।
नमस्कार सर। नमस्कार म्याम।
हजुरहरूलाई अलिकति चिन्न गाह्रो भयो नि।
ए, हामी बालबालिका तथा युवा सुधार केन्द्रबाट आएका हौँ।
हजुरहरूको हाम्रो विद्यालयमा के काम थियो र?
हजुरको विद्यालयमा हेमन्त नाम गरेको विद्यार्थी अध्ययनरत छ र?
कक्षा 9को हेमन्तको कुरा गर्नुभएको हो?
ए अँ, उही हो। ऊ त साह्रै कुलतमा फसेको रहेछ। उसले त गाँजा, चुरोट, सिरिन्ज जस्ता नशालु पदार्थहरू सेवन गर्ने गर्दो रहेछ। त्यसैले हामी उसलाई लिन आएका हौँ।
यो कुरा त मैले पनि सुनेको थिएँ, तर विद्यालयको नियमहरू अनुसार त म अभिभावकहरूको अनुमति बिना उसलाई पठाउन सक्दिनँ नि।
मलाई त्यो नियमको बारे राम्रैसँग थाहा छ, त्यसैले मसँग हेमन्तका अभिभावकहरू पनि हुनुहुन्छ।
सर, मलाई माफ गरिदिनु सर, म हजुरप्रति आभारी छु। हजुरले दिनुभएको जानकारीलाई मैले अपमान ठाने। घर परिवारलाई समय दिन सकिनँ। छोरा कुलतमा लागेको नलागेको मैले बुझ्न सकिनँ। धन र पैसाले मलाई अन्धो बनाएको थियो सर। आज आफ्नै आँखा अगाडि छोराले एक एक लाख रुपियाँ लिएर शरीरभरि निन्दा मचाउँदा र कुलतमा लाग्दाखेरि हामी आमा बुवाको मन कस्तो भएको छ होला सर। छोरा कुलतमा लाग्नुको मूल कारण नै म हो भनेर म ठान्दछु सर। मलाई उसलाई लगेर सुधार केन्द्रमा राखेर सुधारेर असल व्यक्ति बनाउनु दिनुहोस् सर। हजुरको साथ र सहयोगको म सधैँ कृतज्ञ रहनेछु।
हजुरले माफी माग्नु पर्दैन सर। हजुर बस आफ्नो धनको घमण्डमा अन्धो भएको छोरालाई विश्वास गर्नुभएको थियो, तर अहिले पनि हजुरको छोरा सानै छ र हजुरको आँखा पनि खुलिसकेको छ। जानुहोस्, उसलाई सुधार केन्द्रमा लगेर सुधार्नुहोस्। मेरो पनि केही सहयोग चाहिएको छ भने सम्झिनुहोस् होला।
धन्यवाद सर।
काशी मिस, जानुहोस् र हेमन्तलाई लिएर आउनुहोस्।
बाबु हेमन्त, आउ त तिमीलाई प्रिन्सिपल सरले बोलाउनु भएको छ।
किन बोलाएछ फेरि?
छोरा, मलाई लाग्थ्यो कि त ठुलो भविष्यमा गएर मभन्दा ठुलो बिजनेसम्यान बनेर मेरो बिजनेस सम्हाल्ला, तर आज आएर तैँले मेरो आशालाई निराशामा बदलिस्। आज मैले समाजमा अनुहार पनि देखाउन सकिरहेको छैन। हेर मेरो अनुहार, मेरो नाक पनि काटिसकेको छ। अब जा गएर सुधार केन्द्रमा सुधेर असल व्यक्ति बन।
आँखा चिम्लिएर आफ्ना बालबालिकालाई विश्वास गर्दा अभिभावकले भोग्नु परेको समस्यालाई यो नाटकले प्रश्न पार्न खोजेको छ भने अर्कोतिर आफ्ना बालबालिकामा आएको नकारात्मक परिवर्तन र साथी सङ्गतिको बारेमा पनि हामीले बुझ्नुपर्ने हो कि।